आज हाम्रो सराङकोटको कटुवाल दाई सबैको घरमा खेतको न्वारनको लागि यस वर्ष हैन, अब त्यो खेतमा हरेलो गर्ने हैन, खेतको न्वारनको लागि धजाहरू बाँड्दै आउनुभएछ।
ल हजुर, नसुनेकाले सुन्नुहोस्। हरेलो यही भदौ 4 गते मङ्गलबार परेको हुँदा प्रत्येक कुरियाले आफ्नो खेतमा हरेलो गर्नुहोला। प्रत्येक कुरियालाई मैले ध्वजा दिइराखेकै छु र दिनेछु।
अब कटुवाले दाईले खेतको न्वारन हरेलोको लागि चाहिँ धजाहरू लिएर आउनुभएको छ। यतापट्टि आज मलाई दिँदै हुनुहुन्छ हैन। अब यो हाम्रो पुरानो रीतिरिवाज चलन चल्ती हो। अब यसलाई हाम्रो दाईले धानिराख्नु भएको छ। अब आउने पुस्ताहरूले त यस्तो परम्परालाई अब गर्दैनन् हैन, यस्तो पेसा गरेर खान पनि पुग्दैन हैन। कटुवाल दाईले धजा त दिनुभयो, अब यो धजा खेतमा लगेर राख्नाले के हुन्छ?
खास गरेर यो ध्वजा भनेको खेतको नरान हो। यसलाई चाहिँ नि मुसो नलाओस् र अनि पानी बढी भए पनि खेतमा भुवान नपरोस् भन्नको लागि यो परम्परा चलिआएको हुनाले आली नखस्ने र मुसा नलाग्ने र भुवान नपर्ने, यसको अर्थ यो हो। खास ध्वजा चढाउनको अर्थै त्यही हो।
त्यही हो।
एउटा कलुको सेउला भाँचेर आलीमा गाडिन्छ। त्यसपछि त्यो हरेलामा पूजा गर्ने सामग्रीहरू चामल भयो, मास बेसारहरू भयो, घिउहरू भयो, त्यो धोपाइन्छ र खेतमा पूजा गरेर घरमा गइन्छ। घरमा गएपछि दिनभरि बाली गरेको हली भनौँ अथवा खेताली भनौँ, अनि बसेर उहाँहरू आरामसम्म रमाइलो गरेर हिउँद लाग्यो भनेर उहाँहरू रमाउने काम हो।
तपाईँ चाहिँ पहिला पहिला बुवासँग हिँड्नुहुन्थ्यो, त्यतिखेर चाहिँ बुवासँग हिँड्दा कस्तो हुन्थ्यो?
हिँड्थे। हजुर हजुर। बुवासित हिँड्दाखेरिमा हामीले दसैँमा हिँड्दाखेरिमा प्रत्येक कुरियाले खसीको खुट्टा राख्थे र पुच्छर पनि राख्थे, अनि त्यही अनुसार चामल दिन्थे, अनि त्यही अनुसार दुई चार पैसा पनि दिन्थे।
ए हजुर, त्यतिखेर चाहिँ बुवासँग हिँड्दा त निकै मजा हुन्थ्यो होला नि,
मजा मात्र होइन, मिठो मिठो खाना पाइन्थ्यो,
मिठो मिठो खान पाइन्थ्यो होइन? त्यही भएर नि बुवाको पछि पछि हिँड्ने होइन?
पछि हिँड्थ्यो खानेको लोभ लाएर। पहिला चाहिँ नि कटुवाले आयो भनेपछि पहिल्यै भाग लाएर राख्थे।
अब यो हरेलो गरेपछि खेतमा गाई गोरु छोड्न पाइन्छ कि पाइँदैन?
गाई गोरु छोड्न पाइएन, आफ्नो गाई डिया बाख्राहरू आफ्नो नियन्त्रणमा राख्नुहोला।
अनि दाईको नाम के हो?
मेरो नाम गोरे परियार।
गोरे परियार। अनि
नागरिकतामा चाहिँ नि गोरे दमाई छ।
हजुर,
मैले भत्ता पनि खाइछु, तर मलाई शब्द सहयोग चाहिँ नि गाउँबाट भएको छ, यो निर्धारण भएको छ। कुनै साथीहरूले कुनै सहयोग गर्न सक्नुहुन्छ भने यही मोबाइलमा पठाइदिनु होला, सहयोग गरिदिनु होला भन्ने आशा गर्छु। धन्यवाद।
अनि तपाईँले चाहिँ यो बुवाहरूको पालादेखि नै अहिलेसम्म
मेरो यो जिम्मालको पाला देखाउँटो आएको हो। जिम्मालको पाला देखाउँटो हाम्रो हजुरबाले जिजुबाजेले गरेको, अहिले मैले गरेको पनि 30 वर्ष पुग्यो, 30 वर्ष पुगिसक्यो।
30 वर्ष पुगिसक्यो।
अब 35मा नि चेक छ। अब
कतिको गाह्रो हुन्छ यो काम गर्नु?
गाह्रो त अब घर घरै डुल्न पर्यो, तल माथि हिँड्न पर्यो, कहिले झरी पर्छ, कहिले बाटो चिप्लो हुन्छ, कहिले पहिरो जान्छ, त्यस्तै हो, दुःख छ। आफ्नो परम्परा पनि नछोडौँ भनेर मात्रै हो, खासै खान त पुग्दैन,
अनि यो कटुवाले व्यवसाय गरेर खान पुग्छ?
पुग्दैन। अहिले पहिला दिएको थियो, वडाले दसैँ खर्च दिएको थियो, किन कटौती गरिदियो त्यो भन्न सकिन्न। गएर नियोजन दिँदाखेरि पनि वडाले वास्ता गरेको छैन। यो कटुवाले पेसा भनेको जनताको सेवा हो।
हाम्रो पुरानो चलन होइन
हाम्रो पुरानो चलन आइराखेको चलन हो, हाम्रो दिदीबाजेबाटै चलेको चलन हो यो।
हुन्छ नि।
कटुवाले कराइन्छ, हामीले यो ट्याम ट्याममा कराइन्छ, वनको मिटिङ हुन्छ, कहिले वडा मिटिङ हुन्छ, तर जम्मै पब्लिक गाउँलेले मात्रै गर्छन्, वडाले 1 रुपियाँ दिएको छैन।
अनि तपाईँले अब यति गरे बापत गाउँलेसँग के पाउनुहुन्छ त?
गाउँलेले आफ्नो माया माने अनुसारबाट परम्परा अनुसार कुनैले पाथी दिइराख्थ्यो भने कसैकोमा पाथी हुन्छ, कसैकोमा हुँदैन, कसैले दुई चार पैसा दिन्छन्, त्यसैमा चित्त बुझाउनु पर्छ। पाथी नै ल्याऊ भनेर मैले हड्डी गर्न मिल्दैन।
अब तपाईँहरूको छोरा नातिले यस्तो
अब मेरो छोरा नातिले गर्दैन जस्तो छैन, गर्दैनन्, किनभने जमाना अहिले थैलो छापेर हिँड्ने जमाना हराइसक्यो।
गर्दैनन्।
तर हामीले चाहिँ किन पुर्खाले गरेको जमानाको यो काम नगरौँ नछोडौँ भनेर हामीले अहिलेसम्म हाम्रो परम्परा नेपालीको यो हामीले ठानिराखेका छौँ। यो नेपालको परम्परा चलिआएको मुखियाको पालादेखि त चलेको कटुवाले काम भन्ने कुरो। पहिला बेसी काम गर्नेलाई पनि कटुवालेले समात भनेर त्यति अधिकार पाएको जात हो हाम्रो।
अनि अहिले तपाईँलाई कस्तो लाग्छ, खुसी लाग्छ यो पेसा गर्दा कि मन
अब यो पेसा गर्दाखेरि खुसी भन्ने कुरो जनतालाई जस्ता गाउँमा ध्वजा लिएर जाँदा घोक्दाखेरि सबैले चिनजान हुन्छ, त्यसैमा सन्तोक हुन्छु। कमाइभन्दा नि विश्वमानवहरूलाई भेटेर सन्तोक हुन्छु म।
अरू केही भन्नु छ कि?
केही छैन। अब केही भन्ने त अब सरकारलाई भनियो, सरकारले ओडाले गरेको छैन, सरकारले भनेर त के फाइदा। ओडालाई म यसो मेसेज गरेर कसैले पठाइदिएमा कोही ओडाले सुन्थ्यो कि
अनि तपाईँलाई चाहिँ अब यही कटुवाले पेसा मात्रै गरेर त खान पुग्दैन।
पुग्दैन के अरे। तर अब बाबुबाजेले गरेको काम भनेर गरेको हो, खासै खान त पुग्दैन। विश्ववानहरूसँग भेटघाट हुन्छ, कसैले कपडा दिन्छन् लगाऊ भनेर दिन्छन्, कुनैले दुई चार पैसा दिन्छन् मन हुनेले, त्यही नै हो मलाई खासै।
अनि स्थानीय सरकार होइन, वडा, प्रदेश सरकार, नेपाल सरकारले के गरिदिए हुन्थ्यो जस्तो लाग्दैन तपाईँलाई?
अब नगरपालिकामा गएर निवेदन दिँदा त अब रुद्रकोटी बास्कोटा भन्नुहुन्थ्यो उहाँ सहायक सचिव, उहाँ अहिले प्रमुख पनि हुनुहुन्छ होला सायद कुनै ठाउँमा। उहाँले चाहिँ नि तेरो केही काम छैन भनेर चाहिँ नि मलाई उहाँले चाहिँ नि नगरपालिकामा सही गरिदिएको कागज निवेदनमा भन्दा पनि उहाँले सही गरिदिनु भएन। ठिकै छ भनेर त्यहाँदेखि त वडाले पनि दिन छोड्यो। उहाँले सही गरिदिएको भए झन् निरन्तर वडाले दिइराखेको थियो कहिले पनि।